पुनर्निर्माण थालिएको 5 वर्षमा यस केशर महल भव्य र आकर्षक बनेको छ। 2072को भूकम्पका कारण क्षतिग्रस्त बनेको यस केशर महल 2076 सालदेखि पुनर्निर्माण थालिएको हो। यस केशर महलभित्र रहेको केशर पुस्तकालय भने हाल यस परिसरभित्र बनेको अस्थायी टहरामा अवस्थित छ। पुनर्निर्माण सुरु भएको करिब 5 वर्षमा केशर महलले पूर्णता पाएको छ। केशर महल निर्माणका लागि करिब 64 करोड रुपियाँ खर्च भएको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराका छोरा केशर शमशेरले यो भवनमा आफ्नो निजी पुस्तकालय बनाएका थिए। पछि उनले पुस्तकालय सहित निवास सरकारलाई हस्तान्तरण गरेपछि यसमा 2026 सालदेखि केशर पुस्तकालय सञ्चालनमा आयो। लामो समय शिक्षा मन्त्रालय समेत रहेको यो भवनमा रहेको पुस्तकालयमा 50,000 भन्दा बढी पुस्तक, कागजात तथा अन्य महत्त्वपूर्ण सामग्री छन्। 2072 सालको भूकम्पले केशर महलमा क्षति पुर्याउँदा पुस्तकालय समेत बेहाल अवस्थामा पुगेको थियो। ऐतिहासिक पुस्तकालय पुनर्निर्माणको प्रक्रियाले समयमै पूर्णता नपाउँदा यहाँ रहेका धेरै पुस्तक कागजातहरूको संरक्षणमा समस्या भएको थियो। भवन निर्माण सम्पन्न भएसँगै अब यसमा पुस्तकालय सार्ने तयारी गरिएको छ। हाल केशर पुस्तकालय केशर महल परिसरमा निर्माण गरिएको अस्थायी टहरोमा छ। अस्थायी टहरोभित्र पनि पुस्तक पढ्न आउनेहरूको संख्या उल्लेख्य छ।
हाम्रो कर्मचारी सँगसँगै बसेको, पाठक र कर्मचारी छुट्याउनै नसक्ने अवस्था होइन। किताबको र्याकहरूको बिचबिचमा गएर पढ्नु भएको छ उहाँहरूले। अहिले पढ्ने पाठकहरूको सङ्ख्यामा वृद्धि भएको छ। खासमा भन्ने हो भने 30जना 40जना हुँदा हुँदै 80-90जना चाहिँ पाठक दैनिक चाहिँ पुग्दो रहेछ यहाँ। अब उहाँहरूले चाहिँ पुस्तकालयको शान्त वातावरण, कर्मचारीहरूको सहयोगी व्यवहार र तपाईँको एउटा जुन पढ्ने इन्भाइरोमेन्ट छ, युजर फ्रेन्डली इन्भाइरोमेन्ट छ, त्यसले गर्दाखेरि उहाँहरू अलिक थोरै कन्जेस्टेड भए पनि थोरै दिनको लागि कन्जेस्टेड गरौँ भनेर पनि कन्जेस्टेड भएर पनि बस्नु भएको छ।
सरकारले 2078 भित्रै पुनर्निर्माण कार्य सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो, तर समयमै भवन खाली नहुँदा निर्माण कार्यले गति लिन सकेन। त्यसैले 3 पटकसम्म म्याद थप गरेपछि मात्रै भवन पुनर्निर्माण सम्पन्न भएको हो।
यो मेन भवनको चाहिँ पुरानै आर्किटेक्चर जुन छ त्यसैलाई पुरानै शैलीमा निर्माण गरिएको हो र यो बाहिरको बगैँचा, प्याभिलियन, क्यान्टिन ब्लक र सुरक्षाकर्मीको भवन चाहिँ नयाँ बनाइएको हो र अलिकति भित्रपट्टि कोर्टयार्डको जुन गार्डन छ त्यो चाहिँ नयाँ बनाइएको छ। र यसमा नयाँ भन्नाले अब विद्युतीय प्रणाली जुन छ त्यो सिस्टम चाहिँ पुरै नयाँ हालिएको छ।
केशर महलको मुख्य भवनलाई प्रबलीकरण गरिएको छ। त्यस्तै त्यहाँ रहेको बगैँचा, चमेना गृह, सुरक्षाकर्मी भवन र पेभिलियन भने नयाँ नै निर्माण गरिएको हो। केशर महलमा 61वटा कोठा छन्। बगैँचामा इटालीबाट ल्याइएका आधुनिक बत्ती जडान गरिएको छ। 11 वर्षदेखि अस्तव्यस्त रूपमा सञ्चालित यस केशर पुस्तकालय अब भने व्यवस्थित रूपमा सञ्चालनमा आउने भएको छ। यो सँगै यो केशर पुस्तकालय नेपालकै भव्य पुस्तकालय समेत बनेको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।